बब्बाल चाहिँ बाफ रे बाफ, सोच्न सकिँदैन। ठोकिन्छ कि साइकल ठोकिन्छ कि भनेर ओभरै डर लाग्ने रहेछ।
पचाउन गाह्रो भइसकेको छ, मलाई खानु मन थिएन तर।
हाम्रो एकदमै चाहिन्छ नि त। अनि हाम्रो यस्तो यहाँबाट बाउला उठाउने ओसार जङ्गलमा चाहिँ भण्डारै रहेछ। रातिको 12 बजे 12-1 बजीतिर बाइकमा।
Hello everyone, welcome to my beautiful people to my vlog.
क्या बोला तूने?
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म गाडीमा छु, टक्क पाराले ट्रकमा। यहाँ चाहिँ यो चाहिँ साउको पेट्रोल पम्प हो। यहाँ चाहिँ टक्क पाराले डिजेल हाल्नुहुन्छ। अनि खै अब यहाँदेखिको नारायणघाटको यात्रा अरे। म चाहिँ अब यसो अलिक दिन ट्रकको लाइफ कस्तो हुन्छ यसो हेर्नु पऱ्यो, के कसो हुन्छ भनेर। म सँगसँगै तपाईँहरू पनि हेर्नुहोला। अब हामी चाहिँ नारायणघाटसम्मको यात्रा हो। यो चाहिँ साउको पेट्रोल पम्प। साउ चाहिँ फेरि पन्जाबी रहेछ होइन। पन्जाबमा पनि बिजनेस, नेपालमा पनि बिजनेस, क्यानाडामा पनि बिजनेस। बाफ्रे, धनी रिच किड्स। नेपालको पैसा त यत्तिकै फाल्तुमा खर्च गर्छन् मात्र अरे। यस्तो सुने अनुसार चाहिँ यहाँको दाजुभाइहरूलाई सोधे अनुसार चाहिँ अब यहाँबाट टक्क पाराले हिँड्ने हो। के अरे बोतलमा बाल्टीमा पानी सानी भरिसकेको छ। लोड बेसी भएको छ अरे, लोड बेसी भएकोले चिट काटिदिइसकेको छ। 500 1000 1500 मिनिमम, त्योभन्दा बेसी त नकाट्नुपर्ने हो। तर गर्मी त लास्टै गर्मी हुँदो रहेछ हौ यो ट्रकमा हिँड्दाखेरि चाहिँ। बाफ्रे, यो घाम लागेर पनि होला। अलराइट गाइज, सो अब यहाँबाट हिँड्ने हो। अब म एकछिन सिनेमेटिक बनाउँछु होइन। यहाँबाट हिँडेको मैले यहाँनिर के अरे साउको पेट्रोल पम्प हो भनेपछि त यहाँनिर आएर टक्क टक्क पेट्रोल हाल्दा पनि हुन्छ जस्तो लाग्यो आफ्नो बाइकमा। राइट गाइज, हामी चाहिँ यो के अरे ठाउँको नाम मौली भन्ने ठाउँमा आइसकेको छौँ। हामी चाहिँ अहिले यसरी टक्क पाराले खाना बनाइरहेछौँ। सुनसान ठाउँमा आइसकेपछि जिन्दगी लास्टै गाह्रो रहेछ नि त। यसरी हिँड्दा ठाउँ ठाउँमा पिसाब लाग्यो भने चाहिँ यसो खुला ठाउँ हेर्नुपर्छ, गाह्रो छ। ए मेरो तालुमा कपाल पनि धेरै आइसकेछ, गाह्रो छ। अनि साथीहरू के छ त तपाईँहरूको हालखबर? म मेरो 3 दिन 3 दिनमा मात्र भ्लग आइरहेछ, किनभने कन्टेन्टहरू त्यस्तो भनेको जस्तो केही भेटाएको छैन। अनि अब के अरे रेगुलर हाल्ने कोसिस गरिरहेको छु, तर तपाईँहरूको साथ सपोर्टै नै छैन। यहाँ भर्खरै हामीले के अरे त्यो कञ्चनबारीको छेउनेरि गएर 1 केजी मासु टमाटर समाटर के के ल्याएर अहिले टक्क पकाइरहेको छौँ। 1 केजी मासु ताकिरहेछ, 1 केजी मैले नै सक्ने हो, त्यो मलाई थाहा छ।
बडा हरामी हो बेटा।
यहाँ टमाटर रेडी भइसकेको छ, प्याज लसुन उता गइसकेको छ, अदुवा काटेको छैन।
उता सामान्य कपडा होला त्यो।
यो हो
त्यो होइन, अर्को अर्को उता अगाडि छ। यो हो यो।
ए बाफ्रे, समाउने कपडा पनि कति भित्र हो। गाह्रो छ, गाह्रो छ। जस कपाल चाहिँ धेरै आइसकेको छ है। एक हप्ता भयो, मैले एक हप्ताभन्दा बेसी भयो होला मैले कपाल चिन्डे हानेको। यो चाहिँ तपाईँको कपाल राम्रो आउँछ भनेर सबैजनाले भन्थ्यो होइन, तर खोइ राम्रो आउँछ कि नै थाहा छैन होइन। तर जस जाडोमा चाहिँ हल्का गाह्रै हुँदो रहेछ, एकदमै चिसोले भेट्ने होइन। अहिले कति बजिरहेछ? 12 बज्न आँटेको हो। ए 12 पनि बजिसकेछ त, बाफ्रे 12 बजिसकेछ। अब यहाँ टक्क खानासाना खाने अनि फेरि नारायणघाटतर्फ लागिन्छ।
म चाहिँ सुतेर उठिसकेँ, एकदमै अल्छी लागेर।
कमलापुर,
हजुर
कमलापुर हो यो, कमलापुर।
कहाँ? हामी अहिले कमलापुर पुगिसक्यौँ। मेरो टाउको त कस्तो गोलो पो देखिँदो रहेछ हौ यो कपाल काट्दाखेरि त। अहिले हामी कमलापुर पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ हामी अहिले पुल चढ्दैछौँ, बेमाको खोला छ। गाडीमा पनि त्यो तपाईँको हुन्छ नि यसरी लेचेक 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 गर्दा गर्दै कस्तो निन्द्रा लाग्ने रहेछ क्या। अनि म त फोन चलाइरहेको थिएँ होइन, आमा फोन चलाइरहेको थिएँ अनि कस्तो हुन्छ नि लेचेक लेचेक
गरेर निन्द्रा लगाइदिइराख्यो। अनि म त सुतिदिएँ, एक निन्द्रा भ्याइदिएँ, एक घन्टा जति सुतेँ भनौँ न। अनि फेरि उठेँ। अब यो मेन कुरो भनेको यसरी बस्दाखेरि चाहिँ एकदमै डर लाग्ने रहेछ क्या, अगाडि मान्छे ठोकिन्छ कि साइकल ठोकिन्छ कि भनेर ओभरै डर लाग्ने रहेछ। बाफ्रे है, बल्ल बुझेँ क्या ट्रकहरू हाँक्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भनेर। आमा, म त यहाँनिर अगाडि बस्दा त यस्तो फिल भइरहेछ आमा। सो अलराइट गाइस, हामी चाहिँ टक्क पाराले बर्दिवास पुग्न आँटिसकेको छौँ। अनि अहिले हामी दह्रो जाममा छौँ, हेर्न सक्नुहुन्छ। यता यी मिस्त्रीहरू टक्क पाराले दाउरा काटिरहेछ। अब यो जाम कुन बेला खुल्ने हो? आम्मा, यहाँ छैन त यार, उहाँसम्म छ यार जाम पनि, उहाँसम्म। बाफ्रे, हैट, कहिले खुलिने यो जाम, कहिले? हैट, आम्मा, कम छ त यो। त्यहाँनिर कि एक्सिडेन्ट भएको हुनुपर्छ कि
बाटो बनाउँदै रहेछ।
बाटो बनाउँदै रहेछ, रुख ढलेको हो कि के? ए, वहाँनिर पुरै डोजर उतो भइरहेको रहेछ, अनि डोजर चलिरहेको रहेछ। जङ्गल। सबैजना दाउरा ओसार्न यार, बाफ्रे। आम्मा, रुखहरू चाहिँ फेरि खत्रै ढालेको छ क्या। आम्मा, कस्तो ढालेको होला त रुख पनि, बाफ्रे बाफ। बाटो उँधो बनाउँदै रहेछ जस्तो छ। अनि यहाँ सबैजना उँधो मिलेर दाउरा ओसार्ने त्यो अब गाउँघरहरूमा तपाईँको दाउराहरू एकदमै चाहिन्छ नि त। अनि आम्मा, यस्तो यहाँबाट बालुवा उठाउने, ओसार्ने, राख्ने सबै यहीँबाट भइरहेछ पुल बन्नको लागि। त्यस अब भनौँ न, अब आउने यो समयमा त्यो बाटो चाहिँ धेरै ठुल्ठुलो हुन्छ, एकदमै राम्रो हुन्छ क्या। यस ट्रकमा हिँड्दाखेरि यस्तोले पनि धेरै उयो हो क्या। अनि मेन कुरो भनेको ट्राफिकको लागि चाहिँ धेरै उयो गर्नुपर्दो रहेछ, यो गाडी नउठेको ओर्लियो यताउति होइन। अनि अब अहिले चाहिँ हामी बर्दिवास पुग्न आँटेको छौँ। बर्दिवासमा आज हामी त्यहीँनिर बसोबास गर्ने हो। सिधै बिहान निस्किने हो नारायणघाटको लागि, किनभने अरू 5-6 घन्टा लाग्छ नारायणघाट। आम्मा, कस्तो ओभरटेक गरेको हो बसले। अनि यो बाइक र बसले चाहिँ, अनि यो सानसानो गाडीहरूले चाहिँ तपाईँको हुन्छ नि एकदमै पेलिदिने क्या गाडीलाई। अनि मलाई त यो मेन कुरो भनेको यहाँनिर बसेर हेर्दाखेरि ठ्याक्कै यताबाट, ठ्याक्कै यताबाट मान्छे ठोकेला कि साइकल ठोकेला कि यताउति के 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 हुन्छ नि। अनि सोच आउँछ क्या, ओहो, यस्तो मुटु नै चिसो बनाइदिने क्या, ओहो, ठोक्यो कि क्या हो अब चाहिँ भनेर क्या। है। सो अलराइट गाइज, हामी चाहिँ के अरे जङ्गलतर्फतिर लागिरहेको छौँ। दुईवटा जङ्गल पार गरिसकेका छौँ। अब यो लास्ट एउटा जङ्गल होइन यो? हाँ? यो लास्ट जङ्गल हो होइन। अब यहाँबाट टक्क पाराले खै के भन्ने ठाउँ हो त्यो म बिर्सिहाल्छु। अब त्यहाँनिर जाँदैछौँ हामी, त्यहीँनिर बस्ने अरे राति। अनि लगभग तिनवटा जङ्गल 19-19 किलोमिटरको, यो चाहिँ 17 किलोमिटरको जङ्गल हो। अनि मेन कुरो भनेको यो ट्राफिक चेकिङ चाहिँ एकदमै बबाल हुँदो रहेछ बा। हल्का लोड बेसी हुनु हुँदैन, सिट काटिहाल्ने रहेछ। अनि राति यस्तो चेकिङ, बबाल चेकिङ, बाप रे बाप, सोच्न सकिँदैन। मलाई यहाँ भर्खरै के न्युज आयो भने तिनवटा जङ्गल होइन, चारवटा जङ्गल रहेछ। यो जङ्गल कटिसकेपछि अर्को एउटा जङ्गल आउँछ अरे। त्यस्तो खतरा चेकिङ हुन्छ क्या। अनि के अरे 12 चक्केको गाडी हो। 12 चक्केमा अब बेला बेलामा 10 चक्के बनाएर हिँड्नुहुन्छ। अनि 10 चक्केमा अब यसो लोड के अरे यसो खानेकुरो बेसी आयो भने 12 चक्के बनाउनुहुन्छ। त्यो 12 चक्के बनाउने बेलामा चाहिँ साउन्ड यस्तो बबाल निस्किन्छ कि अब बबाल त के भन्नु, कानको जाली नै फुट्ने गरी सोर पाराले निस्किन्छ होइन। अहिले हेर्न सक्नुहुन्छ है जङ्गलमा।
जङ्गलमा हिँड्दैछौँ है साथीभाइहरू, जङ्गलमा। जस मेरो यो भन्छ नि, यो क्यामेराको इफेक्ट चाहिँ बबालै रहेछ होइन। रातो बत्ती बल्याएको छ, नभए केही यताउति अँध्यारो भएको छ भने चाहिँ त्यस एउटा बबाल कलर दिँदो रहेछ, जहाँ चाहिँ मेरो अनुहार, मेरो ब्याकग्राउन्डहरू चाहिँ हुन्छ नि मजाले बाहिर उतो देखिन्छ क्या। भनौँ न best quality. I love this phone, एकदमै राम्रो छ। अब के अरे रातिहुँदी त अब बेसी भ्लग गरिँदैन होइन, अब कहाँनिर बसिन्छ थाहा छैन। अब जाउँ त्यहाँसम्म जाउँ, अब त्यहाँनिर जहाँ बसिन्छ म त्यहाँनिर भ्लग गर्छु, त्यहाँनिर इन्ड गर्छु होइन। अब अहिले त मेरो फोनमा बेसी ब्याट्री पनि छैन, मेन कुरो भनेको चार्जमा पनि हाल्छु। अब म फोन चार्जमा हाल्छु के अब कति दिन बाहिर हुन्छ त्यो पनि थाहा छैन क्या। मेन कुरो भनेको कति दिन बाहिर हुन्छ। अब आज त्यो ठाउँमा बसिसकेपछि फेरि बिहान निस्किनुपर्छ, बिहान फेरि नारायणघाट पुगी, नारायणघाटतिर लाग्नुपर्छ बिहान। अनि त्यहाँनिर सामान अनलोड गर्दा फेरि लोड गर्दा फेरि यता आउँदा मतलब 3 दिन 4 दिन जतिमा चाहिँ जस इटहरी आइपुगिन्छ जस्तो छ। 3 दिन 4 दिनमा चाहिँ माघे सङ्क्रान्ति चाहिँ यसपालि मनाउन नपाइदिए जस्तो छ, यतै बाहिर मनाइन्छ होइन। ठिकै छ, कहिलेकाहीँ बाहिर पनि मनाउन धेरै मजा आउँछ, हरेक चिज किन घरमा मनाउनु पर्ने होइन। सबैजनालाई एडभान्समा माघे सङ्क्रान्तिको शुभकामना। तरुल, सिमे तरुल, तिलको लड्डु, भुजाको लड्डु सबै खानु होला। जङ्गलको चाहिँ भण्डारै रहेछ। रातिको 12 बजे, 12-1 बजीतिर बाइकमा चाहिँ हिँड्यो भने चाहिँ ज्वरो ल्याङ हुने रहेछ। धन्नले गाडीमा हिँडेको छु र बेस्ट भइरहेछ क्या अहिले चाहिँ। ठिकै छ, केही छैन, रमाइलो भइरहेछ जिन्दगीमा। फर्स्ट टाइम के अरे ट्रकमा हिँड्ने एक्सपिरियन्स गरियो। ट्रकमा हिँड्दाखेरि कतिको सुख दुःख हुन्छ सबै एक्सपिरियन्स गरिन्छ। मलाई चाहिँ हुन्छ नि धेरै दिन भनौँ न धेरैचोटि सोचिरहेको थिएँ ट्रकको एक्सपिरियन्स लिउँ कस्तो हुन्छ भनेर। तपाईँहरूलाई अब अरू कहाँ कहाँ गएर कस्तो ठाउँमा बसेर एक्सपिरियन्स गर्नुपर्ने मलाई कमेन्ट गर्नु होला। यो के अरे च्यानललाई चाहिँ कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू। एकदमै मिहिनेत गरिरहेको छु, ट्रकमा हिँडिरहेको छु, सुख दुःख भन्ने चिज सबै चलि।
राइट साथी हौ, यहाँ हामी यो खै के ठाउँ हो मलाई चाहिँ थाहा भएन। टक्क पाराले यहाँनिर आजको बास यहीँनिर छ। अब खानासाना खाइएर म चाहिँ यहाँनिर राउन्ड हानिरहेको छु, किनभने ओभरै खाइए जस्तो छ होइन, किनभने पेटले पचाउन गाह्रो भइसकेको छ। मलाई खाना मन थिएन तर जबरजस्ती हालिदिनु भयो, जबरजस्ती हालिदिनु भयो खाना होइन। अनि अब त्यो पचाउन गाह्रो भइरहेछ, राति सुत्न गाह्रो हुन्छ। अब यहाँनिर बास बस्ने हो, हेर्न सक्नुहुन्छ ट्रक यता छ, ट्रक पार्क गरिसकेको छ, तर यहाँनिर ट्रकहरू चाहिँ धेरै छ है, हेर्न सक्नुहुन्छ है ट्रकहरू चाहिँ धेरै छ, एकदमै धेरै मान्छेहरू यहाँनिर बास गर्ने अनि सिधै बिहान हिँड्ने। अब के अरे हाम्रो जुन चाहिँ भ्याट बिल उता छोडिएको थियो, अब त्यो भ्याट बिल बिहान आइपुग्छ अरे ठ्याक्कै 3-4 बजे नभए 4-5 बजीतिर, अब कुन बेला आइपुग्छ थाहा छैन। त्यसैले आजलाई यहीँनिर इन्ड गरिदिउँ हाम्रो भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Bye bye, see you in the next vlog. म अब यो ट्रकमा चाहिँ के के हुन्छ सबै भोलितिर देखाउँला, आज त्यस्तो केही देखाउन पाएको छैन, भोलितिर देखाउँला। Bye bye.